यहाँ माथि रोक्यो अनि यहाँ रोक्यो, नमानी नमानी गएको थियो कि त्यो एउटा मोटरसाइकल जाँदाखेरि माथिबाट ढुङ्गा आउँदाखेरि त्यो मोटरसाइकल
हजुर। लाग्यो, मान्छे त केही भएन?
मान्छेलाई त भयो नि, हस्पिटलमा, गण्डकी हस्पिटलमा गयो।
ए, त्यस्तो भयो है, त्यो जबरजस्ती रोक्दा रोक्दै गएको भएर।
त्यो त 3 ठाउँमा रोक्दा रोक्दा गएको।
ए।
माथि रोकेको थियो भन्थ्यो, त्यहाँ रोक्यो, यहीँ पनि नजाने भनेर यहीँ रोकेको थियो अरे, अनि यहाँ रोक्दा रोक्दा नमानेर गएको भएर दसैँ अगाडि भ्याउने भनेर कोसिस गरेको थियो अरे, तर सकेन, सक्दैन। अब त यत्रो छ, अझै कहाँ सक्छ होला।
हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने मैले हजुर समक्ष मुगली पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा म हजुरलाई अब पूर्वी खण्डको एकमात्र ठुलो पहाड चाहिँ अब काट्न बाँकी रहेको छ, यो ठाउँ कुन हो र त्यसै अब कति पहाड काटिसक्यो भन्दा अगाडि अब कति काट्न बाँकी रहेको छ, कति समय लाग्छ, आजको भिडियोमा हामीहरू हेरिसकेपछि हजुर पनि आफ्नो धारणा राख्न सक्नुहुन्छ। र सँगसँगै हामी यस सडक खण्डमा जुन किसिमको पहाड काटिरहेको छ यहाँको कर्मचारीहरूसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। त्यस्तै गरी स्थानीय बासिन्दाहरूसँग पनि यो विषयमा हामीहरू बुझ्ने प्रयास गर्नेछौँ र सँगसँगै हजुरले योभन्दा अगाडि गर्नुभएको केही कमेन्टको रिप्लाई पनि म दिने प्रयास गर्नेछु। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानल सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जाँदैन है? ए यत्रो किन नफालेर रहेछ? कहिले झरेको रहेछ यो पहिरो? अस्ति। अहिले पनि हामी छिरकण्ठ र देउरालीको बिच भागमा छौँ, जहाँ चाहिँ यो पहाड चाहिँ कटिङ गर्न बाँकी रहेको छ। अझै निकै नै समय लाग्ने देखिन्छ, किन भन्दाखेरि जुन किसिमको यहाँ स्टेप स्टेपमा कटिङ गरेको छ, तपाईँको देख्न सक्छ एक स्टेप, दुई स्टेप, तिन स्टेप, चार स्टेप र अब यसपछि नै तपाईँको कति स्टेप जानेछ यो त हामी हेर्दै नै जानेछौँ। र अहिलेसम्म चाहिँ तपाईँको पहाड भने यसरी काटिएको छ, अझै निकै नै समय लाग्ने देखिन्छ है त। त्यस्तै गरी यो पहाड काट्नको लागि चाहिँ तपाईँको यस ठाउँमा चाहिँ लगभग 10 देखि 15 मिनट चाहिँ तपाईँको सडक बन्द गर्ने नै पहाड काट्ने गरिन्छ। किन भन्दाखेरि यहाँबाट काट्दाखेरि तपाईँको जुन किसिमको ढुङ्गा झरेर चाहिँ सवार साधन तथा यात्रुलाई तथा बाइकहरूलाई चाहिँ नलागोस् भनेर यो चाहिँ बाटो बन्द गरेर नै तपाईँको काटिएको अवस्था छ। विशेष गरेर यस ठाउँमा चाहिँ अलिकति ढुङ्गा निस्किसकेपछि अहिले यहाँ चाहिँ तपाईँको काम गर्नलाई चाहिँ स्टक गरिएको रहेछ। यस ठाउँमा आएपछि चाहिँ तपाईँको अलिकति ढुङ्गा निस्किसकेपछि अब ब्रेकर मार्फत चाहिँ यहाँ फुटाएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको निकै नै कडा खालको ढुङ्गा देख्न सक्छौँ र अहिले भने यस ठाउँमा स्टक गरेको छ है त, तपाईँ देख्न सक्नुहुन्छ। अब मेसिनहरू चाहिँ सबै त्यहाँ स्टक गरेर राखिएको छ, कि खाना खाने बेला भएर हो कि अथवा के हो, अहिले यस ठाउँमा चाहिँ काम चाहिँ नभएको रहेछ। अब काट्न बाँकी चाहिँ यति छ है त। यस ठाउँमा लगभग अब स्टेप स्टेपमा लगभग यसरी नै काटिँदै आउनेछ, यसरी नै काटिँदै जानेछ। भनिसकेपछि अझै लगभग तपाईँको 4 महिना जति लाग्ने जस्तो देखिन्छ यो पहाड काट्नको लागि। अब यही एउटा मात्रै ठुलो पहाड हो पूर्वी खण्डको सबैभन्दा पहाड काट्नुपर्ने भनेकै यही एउटा मात्रै। योभन्दा अगाडि चाहिँ तपाईँको डुम्रेको ठुल्ठुलाको काटेर भ्याइसकेको छ, त्यस्तै गरी घाँसीको पनि करिब करिब भ्याइसकेको छ। त्यसपछि अब मुसे खोलाको छ अब थोरै बाँकी, त्यसपछि सबैभन्दा मेन भनेको यही एउटा मात्रै बाँकी हो है त पूर्वी खण्डको। यो चाहिँ अहिले हामी छिरकण्ठ र देउरालीको बिच भागमा छौँ। यहाँनिर चाहिँ अलिकति ढुङ्गा निस्केको रहेछ। ढुङ्गा निस्केको कारणले गर्दाखेरि यहाँ चाहिँ अलिकति समस्या आएको देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिले यहाँ चाहिँ तपाईँको काम नभएको छ। यो काम किन भएन, मैले यहाँ कुनै कर्मचारीहरू देखिएको खण्ड पक्कै पनि उहाँहरूसँग सोध्नेछु, बुझ्नेछु। तर अहिले यहाँको अवस्था भने यस्तो छ है त। त्यस्तै गरी यहाँ चाहिँ तपाईँको विशेष गरी सडक साँघुरो भएको कारणले गर्दाखेरि, किन भन्दाखेरि यहाँ पाट काटेर तल माटो थुपारेको छ। अब यता एकतर्फी भन्दा सवारी साधन चाहिँ गुडाउन नमिल्ने रहेछ। यो एक लाइनको एकतर्फी सवारी साधन गइसकेपछि बल्ल अर्को सवारी साधन चाहिँ लान मिल्ने रहेछ। जस्तै यताबाट गइरहेछ, अब यता रोकिनु परिरहेछ, अब यसरी यता रोकिन्छ। यताको गइसकेपछि बल्ल अब अर्कोतर्फको सवारी साधन। यहाँ चाहिँ तपाईँको एकतर्फी भन्दा सवारी साधन गुडाउन नमिल्ने रहेछ है त। त्यस्तो जुन जति पनि यो कटिङ गरेको माटो चाहिँ तपाईँको तलपट्टि फ्यालिएको रहेछ। त्यस्तै गरी त्यहाँबाट पनि तल फ्यालिएको छ, जो सडकभन्दा तलपट्टि साइडमा चाहिँ फ्यालिएको छ है त। जे जति पनि तपाईँको माटोहरू छ अथवा ढुङ्गाहरू चाहिँ अब उहाँहरूले चाहिँ तपाईँको कामको लागि प्रयोगको लागि लिएर जानुहुन्छ होला, तर माटो चाहिँ तपाईँको यो सडकभन्दा मुनि फ्यालिएको देख्न सक्छौँ।
त्यसै गरी हिजोको अपडेट भिडियो भने मैले हजुरकै कमेन्टको आधारमा मुगली पोखरा सडक खण्डको पूर्वी खण्डको जुन किसिमको सडकको डिभाइडरमा दुबो रोप्ने कामहरू गरेको छ, उक्त दुबो चाहिँ तपाईँको कुन ठाउँमा उत्पादन गरिन्छ भनेर हजुरले त्यहाँको नर्सरीमा गएर भिडियो बनाइदिनु होला भनिसकेपछि मैले हिजोको अपडेट भिडियो भने हजुरकै कमेन्ट अनुसार उहाँहरूको प्लान रहेको छ, जुन चाहिँ तपाईँको भाडामा लिएर अहिले चाहिँ तपाईँको उत्पादन गरिएको छिर्कने यानि कि तपाईँको तल्लो छिर्कनेमा चाहिँ उत्पादन गरिएको छ। उक्त ठाउँमा गएर मैले भिडियो बनाएको छु। यदि हजुरले हेर्नु भएको छैन भने हिजोको अपडेट भिडियो हेर्नुहोला। र उक्त भिडियोमा मैले जुन किसिमको सडकको डिभाइडमा दुबो मात्र होइन, उहाँ चाहिँ तपाईँको उक्त ठाउँमा गइसकेपछि सडकको दायाँ बायाँ रोप्ने रुखहरू र त्यसै गरी पहिरो नियन्त्रण रोक्नको लागि जुन किसिमको बाँसहरू रोपिन्छ र सँगसँगै अन्य पहिरो सम्बन्धी नियन्त्रण गर्ने बोट बिरुवाहरू पनि उहाँहरूले रोप्नु भएको रहेछ। जुन भिडियो मैले हिजोको अपडेट भिडियोमा राखेको छु, कृपया हेर्न नभुल्न। त्यो अहिले भने हामी छिर्कनेमा छौँ, जहाँ चाहिँ यो पाट काट्नको लागि चाहिँ यही ठाउँमा चाहिँ सवारी साधन चाहिँ रोक्ने गरिन्छ। त्यस्तै गरी यो अगाडिपट्टि मैले एउटा पसल देखेको छु, उक्त पसलमा गएर हामीहरू यो जाम सम्बन्धी र त्यस्तै गरी यो पाट कटिङ कसरी गरिन्छ, दिनमा मात्रै गरिन्छ अथवा रातमा पनि गरिन्छ, यी सम्पूर्ण कुराहरू सकभर हामी उहाँहरूसँग पनि बुझ्ने प्रयास गर्नेछौँ। अब एकैछिन हामीहरू यो पसलमा जो हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्नेछौँ। ल हामी नमस्कार। के अरे अहिले यहाँ पाट काट्न रोकेको काम?
अहिले त खाना खान गएको हो सबै, काटिरहेछ,
ए रुख काट्न त काटिरहेको छ अहिले। ए लगातार काटिरहेको छ है, राति नै काम हुन्छ?
राति नै हुन्छ।
अनि त्यो सवारी साधन कतिखेर रोक्छ, कति बेर रोक्छ?
यहाँ त्यो आधा घन्टा रोक्छ।
आधा घन्टा रोक्छ है, फेरि त्यो आधा घन्टा रोकेपछि त्यो छोडिन्छ, फेरि बन्द गर्छ।
यताको र उताको जम्मै गाडी पर्खिसकेपछि अनि त्यहाँबाट फेरि रोक्छ।
हजुर।
त्यहाँबाट 10-15 मिनट 20 मिनट, अब ठुल्ठुलो ढुङ्गा छ भने 15 मिनटमा खसायो भने अब 20 मिनट जति फाल्न लाग्छ के अरे। अब माथिबाट सानो सानो छ भने 20 मिनट जति खसाल्छ, 15 मिनटमा फाल्छ।
ए अनि जस्तै अनि त्यो यो पहिरो त आएन, यो पानी पर्दाखेरि त्यस्तो पहिरो आउनु त आएन, यहाँ माथिपट्टि आएको छ है पहिरो।
यहाँ त आएन बाबु, यहाँ आएन, यहाँ माथि आयो, त्यही घाँसीकोतिर आयो, यहाँ चाहिँ यो पहाडमा चाहिँ आयो।
ए यो काट्न थाल्यो त निकै नै समय भएन।
भयो नि दुई पुरा पऱ्यो तिनमा लाग्छ, लाग्यो
ए त धुलो कति आउँछ तपाईँहरूलाई?
आउँछ नि,
आउँछ है। पानी छर्किन्छ छर्किँदैन?
छर्किन्छ।
कति टाइम छर्किन्छ?
पानी त यिनीहरूले यस्तो बिहानैमा छ, यो पानी आकाशबाट नआउँदा के, आकाशबाट नआउँदाखेरि चाहिँ बिहान छर्किन्छ, अनि फेरि दिउँसो पनि छर्किन्छ, बेलुकी पनि छर्किन्छ।
हजुर हजुर, नआउँदाखेरि। ए
आकाशबाट आउँदाखेरि चाहिँ अब यतिखेर यत्तिकै हिलो छ के अरे, त्यसो भएर आज
त्यो बेला चाहिँ छर्किने यसो परेन। त्यो त्यस्तो ढुङ्गा खसेर त्यस्तो दुर्घटना केही पनि भएन होला नि है?
यहाँ त त्यही एकपल्ट अस्ति नै ऊ यहाँ माथि रोक्यो, अनि यहाँ रोक्यो, नमानी नमानी गएको थियो कि त्यो एउटा मोटरसाइकल जाँदाखेरि माथिबाट ढुङ्गा आउँदाखेरि त्यो मोटरसाइकललाई मान्छेलाई त भयो नि हस्पिटलमा, गण्डकी हस्पिटलमा गएर।
हजुर लाग्यो, मान्छे त केही भएन। ए त्यस्तो भयो है, त्यो जबरजस्ती रोक्दा रोक्दै गएको भएर।
त्यो त 3 ठाउँमा रोक्दा रोक्दा गएको, ऊ माथि रोकेको थियो भन्थ्यो, त्यहाँ रोक्यो, यहीँ पनि नजाने भनेर यहीँ रोकेको थियो अरे, अनि यहाँ रोक्दा रोक्दा नमानेर गएको भएर ढुङ्गाले नै साइड लगाइदिएको अरे मोटरसाइकललाई भने म थिएन त्यति।
ए ए यस अहिले चाहिँ खाना खाने टाइम भएर यहाँ रोकिरहेको।
हजुर अहिले खाना
अझै कति समय लाग्ला तपाईँको विचारमा?
यहाँ यिनीहरूले त भन्न त दसैँ अगाडि भ्याउने भनेर अस्ति नै यो उसमा साउनमा पनि खासै छुट्टी दिएन कि, कहिले कहिले त्यो ठुलो पानी पर्दाखेरि मात्रै दियो, नत्र काम चालु गरिरहेको थियो।
ए छुट्टी दियो, नत्र
दसैँ अगाडि भ्याउने भनेर कोसिस गरेको थियो के अरे, तर सकेन, सक्दैन। अब त यत्रो छ अझै कहाँ सक्छ होला र, सक्दैन।
अझै 4 महिना त लाग्छ होला। हस्, धन्यवाद हजुरलाई।
हस्, ए हस् हस्।
म चाहिँ गण्डकी टिभीबाट है। हस्, धन्यवाद। उहाँसँग गरिएको कुराकानी अनुसार यस ठाउँमा चाहिँ पाट काट्नको लागि आधी आधी घन्टामा चाहिँ सवारी साधन रोक्ने र त्यसपछि उक्त सवारी साधन पठाइसकेपछि फेरि आधी घन्टा चाहिँ सबैको सवारी साधन रोकेर चाहिँ तपाईँको पाट काट्ने काम गरिन्छ भनेर उहाँले भन्नुभएको छ भने त्यस्तै गरी योभन्दा अगाडि एउटा बाइक चाहिँ तपाईँको दुर्घटना भएको भन्ने कुरा पनि उहाँले हामीलाई सुनाउनु भयो। उहाँको भनाइअनुसार चाहिँ तपाईँको उक्त जुन किसिमको बाइक छ अथवा मोटरसाइकल छ, उक्त मोटरसाइकल चलाउने सवारी साधनको चालक चाहिँ तपाईँको जबरजस्ती लगभग 3 ठाउँमा रोक्दा पनि तपाईँको उहाँहरूलाई चाहिँ तपाईँको अटेरी गरी गरी तपाईँको जबरजस्ती जाने प्रयास गर्दा माथिबाट खसेको ढुङ्गामा ठोकिएर चाहिँ उहाँ चाहिँ तपाईँको दुर्घटना भएको रहेछ। त्यसै गरी उहाँलाई चाहिँ तपाईँको दुर्घटनामा घाइते भइसकेपछि गण्डकी अस्पतालमा पनि भर्ना गरिएको भनेर उहाँले सुनाउनु भएको अवस्था छ। त्यस्तै गरी हामीले माथिबाट हेर्दाखेरि चाहिँ तपाईँको जुन किसिमको सवारी साधन चाहिँ तपाईँको एकतर्फी मात्रै सञ्चालनमा आएको थियो। यसको प्रमुख कारण भनेको माथिबाट झरेको जुन किसिमको माटो तथा ढुङ्गा रहेको छ, उक्त माटो तथा ढुङ्गा कुनापट्टि साइडमा रहेको कारणले गर्दाखेरि, साँघुरो सडक भएको कारणले गर्दाखेरि अहिले सवारी साधन भने तपाईँको एकतर्फमा एउटा लाइनको भन्दा जान नमिल्ने हुँदाखेरि तपाईँको उक्त सवारी साधन चाहिँ तपाईँको जाममा चाहिँ बस्नु परेको अवस्था छ। त्यसै गरी कुनापट्टि साइडमा पनि माटो तथा ढुङ्गा थुपारेको प्रमुख कारण भनेको तपाईँको कुनापट्टि साइडमा चाहिँ माटो तथा ढुङ्गा थुपारेर उक्त ठाउँमा चाहिँ खाल्टो बनाएको छ, ताकि माथिबाट ढुङ्गा चाहिँ खसेर बिच भागमा नआओस् भनेर सायद उहाँहरूले चाहिँ तपाईँको माटो तथा ढुङ्गाहरू थुपारेको पनि अवस्था छ। र यहाँसम्म भने तपाईँको पहाडको अथवा कटिङ भने तपाईँको पुरा भइसकेको अवस्था छ, तर अब यहाँदेखि माथिल्लोपट्टि भागमा चाहिँ अब कटिङ गर्न बाँकी रहेको अवस्था छ। र अहिले सरसर्ती हेर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ, यदि तपाईँको डे नाइट गरेर राम्रोसँग चाहिँ तपाईँको काम गर्ने हो भने लगभग अझै 4 महिना जति चाहिँ तपाईँको यो पहाड काट्ने देखिन्छ। हजुरलाई चाहिँ भिडियो हेरिसकेपछि के कस्तो धारणा लाग्छ अथवा कति महिना चाहिँ लाग्ला यो पहाड काट्नलाई आफ्नो धारणा राख्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँको तल्लोपट्टि साइडमा चाहिँ तपाईँको अहिले चाहिँ कलभर्ट बनाउन लागि तयारी भइरहेको अवस्था छ। त्यसै गरी माथिल्लोपट्टि भागमा चाहिँ अहिले कलभर्ट चाहिँ तयार भइसकेको अवस्था छ। त्यसै गरी यस ठाउँमा कलभर्ट भने तपाईँको दुईवटा रहेको अवस्था छ, जुन चाहिँ तपाईँको तयार भइसकेको अवस्था छ। त्यसै गरी जुन चाहिँ अगाडिपट्टि दृश्यमा देख्न सक्नुहुन्छ, जे जति पनि इक्विपमेन्टहरू चाहिँ रहेको छ यस पहाड काट्नको लागि, उक्त इक्विपमेन्टहरू भने अहिले चाहिँ पुरा तपाईँको चाहिँ यहाँ चाहिँ राखिएको अवस्था छ, पार्किङ गरेर राखिएको अवस्था छ। हालकि मैले यस ठाउँमा चाहिँ कर्मचारीहरू देखेको खण्डमा उहाँसँग कुराकानी गर्नेछु भनेर हजुरलाई चाहिँ मैले भनेको अवस्था थियो, तर यहाँ चाहिँ तपाईँको एउटा पनि कर्मचारी भने देखिएको थिएन। जुन चाहिँ तपाईँको एउटा स्क्वायरमा चाहिँ एउटा कर्मचारी हुनुहुन्थ्यो, तर उहाँ चाहिँ सुतिरहनु भएको थियो। त्यसै कारणले गर्दाखेरि मैले सुतेको भएर उहाँलाई मैले डिस्टर्ब गर्न चाहिनँ। र अगाडि पनि देख्न सक्नुहुन्छ, जहाँ चाहिँ अर्को कलभर्ट पनि रहेको छ। उक्त कलभर्ट भने तयार भइसकेको अवस्था छ, तर एउटा कलभर्ट भने माथिल्लोपट्टि भागमा हामीले भर्खरै अगाडि पनि देख्यौँ, जुन चाहिँ तपाईँको लेफ्टपट्टि साइडमा चाहिँ कलभर्ट तयार भइसकेको छ, तर राइटपट्टि साइडमा भने अब भर्खर प्रोसेसमा रहेको अवस्था छ। र यहाँनिर आएर चाहिँ मैले चाहिँ आज चाहिँ कर्मचारीसँग कुरा गर्न पाएन, किन भन्दाखेरि अहिले लगभग दिउँसोको 12 बजेको समय भएको कारणले गर्दाखेरि सायद उहाँहरू खाना खान जानुभएको पो हो कि, त्यसै कारणले गर्दा रेस्ट गर्नु पो भएको हो कि, जसले गर्दाखेरि मैले चाहिँ उहाँहरूलाई चाहिँ अहिले चाहिँ तपाईँको यस भिडियो मार्फत चाहिँ कुराकानी गर्न सकेनौँ। र अहिले पनि हामी देउरालीको पिच सडकबाट सुरु भइसकेको अवस्था छ, तर यो पिच भने एकैचोटि कमलबारीमा गएर टुङ्गिएको अवस्था छ। पिच भने चारैतर्फ यानि कि तपाईँको चार लेन नै पुरा भएको छ अथवा दुवैतर्फ चाहिँ पिच भएको अवस्था छ, तर हालै कि तपाईँको लेफ्टपट्टि साइडमा भने पहिरो कारणले गर्दाखेरि अहिले लेफ्ट साइड भने तपाईँको पुरा चाहिँ तपाईँको सञ्चालनमा आएको छैन। र यहाँनिर पनि हजुर देख्न सक्नुहुन्छ, देउराली एरियामा पनि तपाईँको जुन चाहिँ तपाईँको सडकको डिभाइडरमा दुबो भने रोपिएको छ। हालाकि कमलबारीमा चाहिँ छैन भन्ने कुरा रहेको छ। अब कमलबारीमा पनि तपाईँको दुबो रोप्ने भन्ने कुरा रहेको छ। यदि तपाईँको कर्मचारीसँग भेटेको खण्डमा पक्कै पनि म हजुरसँग चाहिँ तपाईँको सडकमा दुबो रोपिएको चाहिँ तपाईँको विषयमा पनि भिडियो पक्कै पनि लिएर आउँछु। त्यस्तै गरी हिजोको अपडेट भिडियोमा भने मैले जुन किसिमको दुबोहरू चाहिँ तपाईँको प्लान्टमा चाहिँ स्टकमा झारिएको थियो चितवनबाट लिएर आएर, जुन चाहिँ योभन्दा अगाडि जब दुबो रोप्ने काम सुरु भएको थियो त्यसपछि भने दुबो रोप्ने काम चाहिँ स्थगित भएको थियो। र त्यस्तै गरी हामीले हिजोको भिडियोमा पनि सायद दुबो सकिएको कारणले गर्दा चाहिँ तपाईँको काम रोकिएको होला भनेर अथवा पहिरो कारणले गर्दाखेरि तपाईँको डिभाइडरमा चाहिँ काम गर्न नमिलेको होला भनेर चाहिँ भन्दै गर्दा आज मात्रै केही कुराहरू सुन्नमा आएको छ कि तपाईँको जुन किसिमको सडकको डिभाइडरमा दुबो रोप्ने काम भने तपाईँको जानाजान बाध्य भएर ठेकदारले चाहिँ तपाईँको रोकेको र अहिले चाहिँ तपाईँको केही कुराहरूमा चाहिँ तपाईँको सम्झौता भइसकेपछि चाहिँ तपाईँको अब फेरि दुबो चाहिँ तपाईँको स्टकमा झारेको र अब एक दुई दिनमा फेरि काम हुने भनेर हामीहरूलाई जानकारी आएको छ। अब पक्कै पनि काम सुरु भएको खण्डमा हामी ठेकदारसँग फेरि बुझ्नेछौँ कि तपाईँको सडकको डिभाइडरमा दुबो रोप्ने काम चाहिँ बिचमा चाहिँ किन रोकियो भनेर हजुरलाई चाहिँ तबसम्म चाहिँ आफ्नो धारणा राख्नु होला, गेस गर्नु होला के कारणले चाहिँ रोकेको हुनसक्छ सडकको डिभाइडरमा ठेकदारले चाहिँ बाध्य भएर। हजुर आफ्नो धारणा कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। र सँगसँगै यो पहाड फोड्ने जुन किसिमको कामदारहरू अथवा कर्मचारी हुनुहुन्छ उहाँहरूसँग पनि हामी पछिल्लो अब आउने अपडेटमा पक्कै पनि उहाँहरूसँग पनि कुराकानी गरेर चाहिँ हामी हजुरसम्म चाहिँ जानकारी भिडियो लिएर आउँछु। र सँगसँगै हजुरले योभन्दा अगाडि गर्नुभएको कमेन्टहरू मैले हेरेको थिएँ, तर जहाँ चाहिँ मैले तपाईँको रिप्लाई दिनुपर्ने तपाईँको खासै कमेन्टहरू नभेटेको कारणले गर्दाखेरि हजुरहरू यस भिडियोमा कुनै पनि किसिमको जानकारीमूलक अथवा जिज्ञासा छ भने कमेन्ट राखिदिनु होला, ताकि आगामी अर्को अपडेटमा पक्कै पनि म हजुरलाई रिप्लाई दिनेछु। त्यस्तै गरी योभन्दा अगाडिको कमेन्ट भने मैले रिप्लाई दिनुपर्ने कमेन्टको रिप्लाई भन्दा पनि हजुरले गर्नुभएको कमेन्ट चाहिँ आशीर्वाद जस्तो चाहिँ तपाईँको मलाई कमेन्ट आएको छ, अथवा उहाँहरूले अथवा तपाईँहरूले चाहिँ मलाई चाहिँ माया गरेर ऊर्जा दिने हिसाबले कमेन्ट गरिदिनु भएको छ। यसको लागि हजुरलाई धेरै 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 धन्यवाद। हजुरले चाहिँ योभन्दा अगाडिको भिडियोहरूमा पनि माया गरिदिइराख्नु भएको छ र आज पनि गरिरहनु भएको छ, त्यसै गरी भोलि पनि गरिराखिदिनु होला भन्दै अब पनि हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ तथा इष्ट मित्रहरूलाई भिडियो सेयर गरिदिनु होला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घडी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। अब पनि हामी अर्को अपडेटको साथ भेट्नेछौँ। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। विशेष गरेर जुन किसिमको आजको अपडेट भिडियोमा पहाड काटेको दृश्य हेर्दै गर्दाखेरि उक्त ठाउँमा चाहिँ हजुर विशेष ध्यान दिएर यात्रा गर्नुहोला। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। विश्वकर्मा बाबाले हामी सबैको रक्षा गरून्। जय विश्वकर्मा बाबा।